ल त्यो छोरा र छोरीलाई अब सधैँ स्कुल जानुपर्छ भनेर भन्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो। अब स्कुलमा अहिले भर्ना खोलिरहेको छ, त्यहाँ भर्ना हुन लाउनु पर्यो। अनि तपाईँहरू मेलामा आउँदा चाहिँ कमै ल्याउनुपर्छ क्या, प्रायः जसो स्कुलै जानु भन्नुपर्छ सानो सानो बच्चाहरूलाई। म चाहिँ दानबहादुर गुरुङ भन्ने मान्छे हो है।
होइन, उहाँलाई त मैले चिनिसकेँ नि पहिला।
ए भाइहरू छ त। ल ल दिदीबहिनीहरूलाई नमस्कार
मैले त चिनेँ। काली खोलाको अहिलेको।
है। ए हो नि, कालीखोला यतापट्टि हो। अनि खेतला थियो आज तपाईँको? तपाईँहरूले जितेर त आत नि घर घर। ल हात मिलाऊ।
हजुर, ल हात मिलाउनु पर्छ।
यस्तो मान्छे के नाम तपाईँको?
हजुर, म बुढो भयो, बुढो भइसक्यो म त।
बुढो भए होइन, यस्तो भएर मान्छे बुढो हुने।
चेपाङ बालबालिकालाई भर्ना गराउन र विद्यालयमा नियमित गर्न चितवनको इच्छा कामना गाउँपालिकाका जनप्रतिनिधिले घरदैलो गरेका छन्। पालिकाका कुनै पनि बालबालिका विद्यालय बाहिर नहुन् भन्ने उद्देश्यले गाउँपालिकाका टोल टोलमा घरदैलो गरिएको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङ आफू नियमित रूपमा बालबालिकालाई भर्ना गराउन अनुरोध गर्दै गाउँ गाउँ पुगेको बताउनुहुन्छ। उहाँले पछिल्लो एक साता पालिकाको विभिन्न ओडामा पुगेर अभिभावकसँग भेटघाट र छलफल गर्नुभएको छ। उहाँले विशेष गरेर भर्ना नभएका र विद्यालय नियमित नहुने घर परिवारलाई भेटेर बालबालिका नियमित स्कुल पठाउन अनुरोध गरेको बताउनुभयो। उहाँका अनुसार यो अभियान वडा नम्बर 1, 2 र 6 मा विशेष रूपमा केन्द्रित गरिएको छ। चेपाङ बालबालिकालाई नियमित गर्न छात्रवृत्ति, खाजा, स्टेसनरी र झोला समेत वितरण गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। उहाँले भौगोलिक विकटताका कारण विद्यालय सेवा क्षेत्रसम्म आउन नसक्ने बालबालिकालाई लक्षित गरेर वडा नम्बर 1 को भराङमा आवासीय विद्यालय निर्माण सुरु गरिसकेको बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 2 को ओर्ल्याङमा आवासीय विद्यालय सञ्चालनमा छ भने कुरिन्टारमा निर्माणको चरणमा छ। विशेष गरेर चेपाङ बालबालिका लक्षित अभियान चलाएका छौँ। उहाँले भन्नुभयो, घर परिवारको समस्या बुझ्ने, सम्झाउने र उनीहरूलाई आय आर्जनसँग जोड्ने उपायहरू पनि खोजिरहेका छौँ। पालिकाले विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया गरेर सेवा क्षेत्रमा स्कुल बाहिरका बालबालिका पहिचान गर्न र सहायता सामग्री दिएर पनि बालबालिका टिकाइ राख्ने उपाय खोज्न अनुरोध गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले जानकारी दिनुभयो। उहाँले अभियानमा जनप्रतिनिधिसँगै शिक्षक कर्मचारी पनि खटिएको बताउनुभयो। कक्षा छोडेकाहरूको पनि पहिचान र स्कुलमा अतिरिक्त क्रियाकलापलाई जोड दिएका छौँ। उहाँले भन्नुभयो, स्कुललाई उत्पादनसँग जोड्न खाजा करेसाबारीमै उत्पादन गर्न अनुरोध गरेका छौँ।
4-5वटा छ स्कुल पठाएको छैन रहेछ, सानो सानो रहेछ, पल्लै रहेछ। अब यी यत्रोवटा चाहिँ पठाउनु पर्छ स्कुल है।
के अरे माइली के भनेको थियो बिहान त्यो?
मकै गोड्नु भएको तपाईँहरू सबै काममै रहेछ है। ल ल
यही ओह्रालो झर्नु सर शङ्खबारले बोलायो भने त्यो पारी बस्न बस्नु भएको छ है सर।
तपाईँ आउनु, तपाईँ घरमा जानुपर्छ।
हजुर
थाहा छैन क्या कुन
कसैलाई थाहा छैन?
सरकारै होला।
सरकारीमा होला।
सरकारी हो कि
के नाम हो ज्वाइँको?
ज्वाइँको नाम के अरे दाइ?
के भनेर बोलाउँछ र यहाँ?
अनि मालिदिएको त जिप हो।
जीवबहादुर,
जिपको भाइ नै हो, जिपको भाइ हो।
उसकै भाइ हो।
जीवको भाइ। तपाईँहरू सबैसँग भेटघाट गर्न पाइयो होइन। पहिला पहिला चुनावमा मात्रै आउँथ्यो मान्छेहरू, अहिले त म त आएको छु नि अरू बेला नि होइन र दाइ? म चुनावमा मात्रै आउँथ्यो नि त प्रायः जसो मान्छेहरू त होइन त। अहिले त म चुनाव नहुँदा नि आएको छु नि त। तपाईँहरूलाई भेट्न आएँ, भेट्न पऱ्यो, चिन्न पऱ्यो तपाईँहरूलाई कसो छ होइन।
गाउँघर भेट्नै पर्छ।
अनि तपाईँहरूले चाहिँ अरू चाहिँ तरकारीहरू लाउने केही छैन तपाईँ? तरकारीहरू लाउने, फलफुल जस्तै सुन्तला हुँदो रहेछ यहाँ पनि, फल्छ राम्रै सुन्तला? ल सुन्तलाको बिरुवा बाँड्छ जेठ असारमा। तपाईँहरू चाहिने मान्छेले चाहिँ त्यो सुन्तला मलाई यति चाहियो।
एउटा छोरा एउटा छोरी।
ल त्यो छोरा र छोरीलाई अब सधैँ स्कुल जानुपर्छ भनेर भन्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो। अब स्कुलमा अहिले भर्ना खोलिरहेको छ, त्यहाँ भर्ना हुन लाउनु पर्यो। अनि तपाईँहरू मेलामा आउँदा चाहिँ कमै ल्याउनुपर्छ क्या, प्रायः जसो स्कुलै जानु भन्नुपर्छ सानो सानो बच्चाहरूलाई। म चाहिँ दानबहादुर गुरुङ भन्ने मान्छे हो है।
होइन, उहाँलाई त मैले चिनिसकेँ नि पहिला।
ए भाइहरू छ त। ल ल दिदीबहिनीहरूलाई नमस्कार
मैले त चिनेँ। काली खोलाको अहिलेको।
है। ए हो नि, कालीखोला यतापट्टि हो। अनि खेतला थियो आज तपाईँको?
मेरो खेतला।
तपाईँहरूले जितेर त आत नि घर घर। ल हात मिलाऊ।
हजुर, ल हात मिलाउनु पर्छ।
यस्तो मान्छे के नाम तपाईँको?
हजुर, म बुढो भयो, बुढो भइसक्यो म त।
बुढो भए होइन, यस्तो भएर मान्छे बुढो हुने।
चेपाङ बालबालिकालाई भर्ना गराउन र विद्यालयमा नियमित गर्न चितवनको इच्छा कामना गाउँपालिकाका जनप्रतिनिधिले घर दैलो गरेका छन्। पालिकाका कुनै पनि बालबालिका विद्यालय बाहिर नहुन् भन्ने उद्देश्यले गाउँपालिकाका टोल टोलमा घर दैलो गरिएको हो। गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङ आफू नियमित रूपमा बालबालिकालाई भर्ना गराउन अनुरोध गर्दै गाउँ गाउँ पुगेको बताउनुहुन्छ। उहाँले पछिल्लो एक साता पालिकाको विभिन्न ओडामा पुगेर अभिभावकसँग भेटघाट र छलफल गर्नुभएको छ। उहाँले विशेष गरेर भर्ना नभएका र विद्यालय नियमित नहुने घर परिवारलाई भेटेर बालबालिका नियमित स्कुल पठाउन अनुरोध गरेको बताउनुभयो। उहाँका अनुसार यो अभियान वडा नम्बर 1, 2 र 6 मा विशेष रूपमा केन्द्रित गरिएको छ। चेपाङ बालबालिकालाई नियमित गर्न छात्रवृत्ति, खाजा, स्टेसनरी र झोला समेत वितरण गरिएको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। उहाँले भौगोलिक विकटताका कारण विद्यालय सेवा क्षेत्रसम्म आउन नसक्ने बालबालिकालाई लक्षित गरेर वडा नम्बर 1 को भराङमा आवासीय विद्यालय निर्माण सुरु गरिसकेको बताउनुभयो। उहाँका अनुसार वडा नम्बर 2 को ओर्ल्याङमा आवासीय विद्यालय सञ्चालनमा छ भने कुरिन्टारमा निर्माणको चरणमा छ। विशेष गरेर चेपाङ बालबालिका लक्षित अभियान चलाएका छौँ। उहाँले भन्नुभयो, घर परिवारको समस्या बुझ्ने, सम्झाउने र उनीहरूलाई आय आर्जनसँग जोड्ने उपायहरू पनि खोजिरहेका छौँ। पालिकाले विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापकहरूसँग अन्तर्क्रिया गरेर सेवा क्षेत्रमा स्कुल बाहिरका बालबालिका पहिचान गर्न र सहायता सामग्री दिएर पनि बालबालिका टिकाइ राख्ने उपाय खोज्न अनुरोध गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेतले जानकारी दिनुभयो। उहाँले अभियानमा जनप्रतिनिधिसँगै शिक्षक कर्मचारी पनि खटिएको बताउनुभयो। कक्षा छोडेकाहरूको पनि पहिचान र स्कुलमा अतिरिक्त क्रियाकलापलाई जोड दिएका छौँ। उहाँले भन्नुभयो, स्कुललाई उत्पादनसँग जोड्न खाजा करेसाबारीमै उत्पादन गर्न अनुरोध गरेका छौँ।
4-5वटा छ स्कुल पठाएको छैन रहेछ, सानो सानो रहेछ, पल्लै रहेछ। अब यी यत्रोवटा चाहिँ पठाउनु पर्छ स्कुल है।
के अरे माइली के भनेको थियो बिहान त्यो?
मकै गोड्नु भएको तपाईँहरू सबै काममै रहेछ है। ल ल,
यही ओह्रालो झर्नु सर, शङ्खबारले बोलायो भने त्यो पारी गोठमा बस्नु भएको छ है सर।
तपाईँ आउनु, तपाईँ घरमा जानुपर्छ।
हजुर।
थाहा छैन क्या कुन हस्पिटल
कसैलाई थाहा छैन?
सरकारै होला।
सरकारीमा होला।
सरकारी हो कि?
के नाम हो ज्वाइँको?
ज्वाइँको नाम के अरे दाइ?
त्यो कान्छोको नाम मैले चिन्ने।
के भनेर बोलाउँछ र यहाँ?
अनि मालिदिएको त जिप हो।
जीवबहादुर,
जिपको भाइ नै हो।
उसकै भाइ हो।
जिपको भाइ हो।
जीवको भाइ। तपाईँहरू सबैसँग भेटघाट गर्न पाइयो होइन। पहिला पहिला चुनावमा मात्रै आउँथ्यो मान्छेहरू, अहिले त म त आएको छु नि अरू बेला नि होइन र दाइ? म चुनावमा मात्रै आउँथ्यो नि त प्रायः जसो मान्छेहरू त होइन त। अहिले त म चुनाव नहुँदा नि आएको छु नि त।
ल गाउँघर भेट्नै पर्छ।
तपाईँहरूलाई भेट्न आएँ, भेट्न पऱ्यो, चिन्न पऱ्यो तपाईँहरूलाई कसो छ होइन। अनि तपाईँहरूले चाहिँ अरू चाहिँ तरकारीहरू लाउने केही छैन तपाईँ? तरकारीहरू लाउने फलफुल जस्तै सुन्तला हुँदो रहेछ यहाँ पनि, फल्छ राम्रै सुन्तला।
तल फलिन्छ।
ल सुन्तलाको बिरुवा बाँड्छ जेठ असारमा। तपाईँहरू चाहिने मान्छेले चाहिँ त्यो सुन्तला मलाई यति चाहियो भन्दा टिपाउनु पर्यो, हुन्छ? कति फल्छ यो सुन्तला यहाँ?